म डाक्टर रोशन पिया। आज कति वर्ष हुनुभयो हजुर?
60 61।
61 वर्षको दिदी। कहाँबाट आउनुभएको?
बुटोल।
बुटोलबाट है। उहाँ चाहिँ देब्रे घुँडा एकदमै धेरै दुखाएर आएको र हामीले चाहिँ लगभग एक हप्ता अगाडि भयो, कति दिन भयो?
हजुर, एक हप्ता अगाडि ठिक भएछ।
एक हप्ता अगाडि होइन, उहाँलाई हेरेको थियो र उहाँको चाहिँ स्वेलिङ पनि थियो र यो स्वेलिङ भएको उसहरूमा चाहिँ हामी यो अल्ट्रासाउन्ड गरेर पनि हेर्छौँ, पानीहरू कतै जमेको छ कि छैन भनेर। यो अल्ट्रासाउन्डमा हेर्दाखेरि यो चाहिँ हाम्रो सेतो देखिरहेको छ, हामी यो पटिला हो। त्यसपछि हामी माथि जान्छौँ, यो क्वाड्रिसेप्स टेन्डनहरू आउँछ। त्यसपछि माथि गएपछि चाहिँ यो कालो भाग चाहिँ यो अलिअलि पानी जमेको भागहरू हो है। यो कालो भाग चाहिँ थोरै पानी चाहिँ जमेको रहेछ र यतातिर गयो भने यो होइन साइनोभियल हाइपरट्रोफी पनि छ होइन, यो कालो भाग पानी जमेको छ है। त्यस्तै अब यतातिर आयो भने पनि हामी हेर्छौँ, यसमा पनि कालो छ। यो सबै कालो भाग चाहिँ पानी जमेको है। अब यो गर्ने बेलामा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ बाथ हो कि भनेर चाहिँ हामीले बाथको जाँचहरू गरेको थियो। उहाँ चाहिँ 3-4 वर्ष भइसक्यो दुखाएर आएको। बाथको जाँचहरू गराएको थियो पहिला तपाईँलाई?
गराएको।
थिएन है। हामीले बाथ हो कि भनेर शङ्का लगाएर बाथको जाँचहरू गरेको, उहाँको सबै पोजिटिभ होइन, एन्टिसिसी पनि पोजिटिभ, आरए फ्याक्टर पनि पोजिटिभ, ESR CS CRP very high. त्यसपछि हामी कहाँ बाथको डाक्टर श्रेया आउनुहुन्छ र उहाँलाई कन्सल्ट गरेर उहाँलाई चाहिँ बाथको औषधि सुरु गरेँ। त्यो बाथको औषधि सुरु गरेपछि उहाँलाई अहिले अलिकति सजिलो महसुस गर्नुभएको छ र बाथको औषधिले काम गर्नलाई पनि 1.5-2 महिना लाग्छ। र यो बाथ रोग भनेको चाहिँ यो चाहिँ निको हुने रोग होइन। बाथले पनि हड्डीलाई खियाउँछ होइन, त्यान्द्राहरूलाई समात्छ, मासुहरूलाई समात्छ। त्यही भएर यो मान्छेलाई के हुन्छ त, बाथ रोग भएको मान्छेहरूलाई चाहिँ दुखाइहरू हुन्छ। त्यही भएर बिरामीले एकदमै बुझ्नुपर्छ, यो बाथ रोग पनि संसारको जहाँ गए पनि निको हुने रोग होइन। यो रोग र प्रेसरको चिनीको रोग भने एउटै हो होइन। बाथ रोगको औषधि पनि प्रेसर र चिनीको जस्तो नियमित खानुपर्छ र बिरामीहरू चाहिँ 3 महिना 6 महिना बाथको डक्टर कहाँ गइराख्नु पर्यो होइन। अनि त्यसपछि चाहिँ अनि 3 महिना 6 महिनामा हामी चाहिँ त्यो ESR CRPहरू रिपिट गर्छौँ, जाँचहरू गर्छौँ। जस्तै सुगरको लागि के गर्छ हामी, सुगरको जाँचहरू गरे जस्तै, प्रेसरको लागि प्रेसर नापे जस्तै त्यो जाँचहरू गर्छौँ। बिरामीलाई दुखाइ कम छ, ESR CRPहरू कम छ भने औषधिहरू घटाउँदै जान्छु, प्रेसर र चिनीको जस्तै होइन। तिनीहरू चाहिँ बढेको छ, बिरामीलाई दुखाइ पनि छ भने चाहिँ त्यो औषधिहरू चाहिँ हामी बढाउँदै जान्छौँ। एउटा औषधिले भएन भने दुईवटा औषधि थप्छ प्रेसर र चिनीको जस्तै। त्यसरी चाहिँ 2-3 औषधिहरू पनि थप्नुपर्ने हुनसक्छ। त्यही भएर बिरामीले एकदमै बुझ्नुपर्छ। अब उहाँ चाहिँ 61 इयर्स भएको हुनाले चाहिँ अब उहाँले चाहिँ बाथ रोगले पनि च्याप्छ भने अब उमेरले पनि च्याप्छ। त्यही भएर अब यसलाई कम गर्नलाई चाहिँ बिरामीले पनि मेहनत गर्नुपर्छ होइन। हजुरलाई के के गर्ने भनेको छु मैले?
खाना कम खाने, तौल घटाउने, रातो मासु नखाने,
तौल घटाउनु पर्यो, उहाँ अलिकति वेट पनि हुनु छ होइन, रातो मासुहरू कम गर्नु पर्यो होइन, युरिक एसिड पनि दही होइन, खानेकुराहरू सबै घटाएर चाहिँ अनि एक्सर्साइजहरू गर्नु पर्यो होइन, तलमाथि गर्नु भएन।
दुध दही नखाने, धेरै औषधि नखाने तौल।
र अहिले अल्ट्रासाउन्ड हेर्दाखेरि उहाँको हड्डी खिएको प्लस पानी जम्मा भएको छ। अहिले हामी उहाँलाई चाहिँ अब यो बाथ रोग भएकोले चाहिँ हामी चाहिँ आज प्लाज्मा थेरापी गर्दैन। यस्तो बिरामीहरूलाई चाहिँ दुखाइ तुरुन्त कम गर्नको लागि चाहिँ हामी चाहिँ स्टेरोइड इन्जेक्सनहरू दिन्छौँ। हस्, thank you.